यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लोकसेवा आयोगको सूचनामाथि सरकारले हस्तक्षेप नगर्ने रक्षामन्त्री पोखरेलको भनाई। आयोगको विज्ञापन तत्काल रद्द गर्न संसदीय समितिको निर्देशन। नवलपुरको भुजेल गाउँमा शौचालयको समस्या, स्थानीयहरू 45 वर्षदेखि वन जंगलमा शौच गर्न बाध्य। र घाइते वन्य जन्तुको उद्धारका लागि चितवनमा पहिलो पटक वन्य जन्तु एम्बुलेन्स सञ्चालनमा। घाइते वन्य जन्तुको चितवन निकुञ्जमा उपचार गरिने। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले लोकसेवा आयोगले प्रकाशन गरेको सूचनामाथि सरकारले हस्तक्षेप नगर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सोमबार पत्रकारसँग कुरा गर्दै मन्त्री पोखरेलले संवैधानिक निकायले संविधानको व्यवस्था अनुरूप गर्ने कामहरूमा कार्यपालिकाले हस्तक्षेप नगर्ने बताउनुभयो। प्रदेश तहमा लोकसेवा आयोग गठन हुने संविधानको व्यवस्था भए पनि प्रदेशहरूमा लोकसेवा आयोग नबनेको हुँदा स्थानीय तहमा कर्मचारीको आवश्यकता पूर्ति गर्न आयोगले सूचना प्रकाशन गरेको मन्त्री पोखरेलले स्पष्ट पार्नुभयो।
तत्काल स्थानीय तहमा कति कर्मचारीको खाँचो छ त्यो त हामीलाई थाहा छ। त्यो खाँचो भएको कर्मचारी कसरी पुरा गर्ने भन्दा लोकसेवाको विधि अन्तर्गत भर्ना गर्ने वा अस्थायी भर्ना गर्ने नाममा त्यसमा चाहिँ अलि अनियमितता हुने गरी जुन विभिन्न ठाउँमा भर्नाको कुरा पनि हामी सुन्दैछौँ, त्यस्तो कुरालाई प्रोत्साहन गर्ने भन्दाखेरि लोकसेवाको विधि र मापदण्ड अनुसार भर्ना गर्नुपर्छ भन्ने कुरालाई एउटा संवैधानिक अङ्ग लोकसेवा आयोगले उचित बुझेर काम प्रारम्भ गरेको हो।
प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलकै धेरै सांसदले पनि आयोगको सूचना संवैधानिक व्यवस्था विपरीत र समावेशी सिद्धान्त विपरीत भएको आरोप लगाइरहेका छन्। यता संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा 13 वर्षदेखि स्थापना भएको गणतन्त्र र संघीयताको विषयमा हरेक नागरिकले आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको छ। राप्रपाले सुरु गरेको दोस्रो चरणको राष्ट्रिय स्वाभिमान यात्राको क्रममा लमजुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले गणतन्त्र र संघीयताको विषयमा आत्मसमीक्षा गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई पाखा लगाउँदै मुलुकमा धर्मनिरपेक्षता र जातीयताको आधारमा संघीयता लादिएको थापाको आरोप थियो।
यो यात्राको मुख्य उद्देश्य हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, गरिबी र बेरोजगारी समस्याको समाधान।
पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका राप्रपा अध्यक्ष थापाले हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, गरिबी र बेरोजगारी समस्याको समाधान र भ्रष्टाचार नियन्त्रणका लागि जनतालाई जागरुक बनाउन र सरकारलाई दबाब दिन राष्ट्रिय चरणबद्ध अभियान सुरु गरेको बताउनुभयो। जेठ 24 देखि मुस्ताङको मुक्तिनाथबाट सुरु भएको दोस्रो चरणको यात्रा आज बेसी सहर पुगेको छ। हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार। नवलपुरको एउटा गाउँ अहिले पनि शौचालय विहीन छ। सुन्दा अचम्म लाग्न सक्छ, तर पूर्वी नवलपरासीको भुजेल गाउँका कसैले पनि आजसम्म शौचालय पसेर शौच गरेका छैनन्।
मुलुकभर खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लहर चलिरहँदा नवलपुरमा एउटा गाउँ छ जहाँका जनता अहिलेसम्म शौचालय पसेका छैनन्। 2068 सालको जनगणना अनुसार 62% नेपालीको घरधुरीमा शौचालयको पहुँच छ। आर्थिक वर्ष 2075-76लाई राष्ट्रिय सरसफाई वर्षका रूपमा मनाउने भनेर बजेट भाषणमा पनि उल्लेख गरिएको थियो। तर सरकारी यो अभियानले पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका वडा नम्बर 3 भुजेल गाउँलाई छोएन। 45 घरधुरीका करिब 400 जना मानिस 45 वर्षदेखि वनजंगलमा शौच गर्दै आएका छन्।
दिशा गऱ्यो अब टोयलेटमा पानी यसो जाम टोयलेट बनाएर राखेको छ, टोयलेटमा अब पानी राखौँ पानी छैन, अब त्यो टोयलेटमा जान्न, अब जङ्गलमा जाने।
नगरभित्रै पनि सरकारी अभियान प्रभावकारी हुन सकिरहेको छैन। खुला स्थानमा शौच गर्नु भुजेल गाउँको बाध्यता भएको स्थानीयको भनाइ छ। तीन तहको सरकार भए पनि कुनै पनि सरकारले समेत नजर नपुगेका गाउँका अगुवाहरूको गुनासो छ। खुला शौचालयका कारण गाउँमा वर्षेनी झाडापखाला जस्ता विभिन्न रोगहरू फैलने गरेको छ।
यो गाउँमा कुनैको पनि छैन टोयलेट भनेपछि, एउटा शौचालय भनेपछि एउटा पनि छैन, त्यो जङ्गलै भाग्ने, त्यो ओपन टोयलेटै भाग्ने हो। त्यही कारणले अलिकति समस्या भएको छ।
यहाँ विक्रमसम्म 2029 सालतिर तनहुँबाट बसाइँ सरी आएका भुजेलहरूको बस्ती छ। पहिले खुला दिशामुक्त गाविस घोषणा गर्दा शौचालयका लागि रिङहरू वितरण गरिए पनि पानीको अभाव भन्दै कसैले पनि शौचालय बनाएनन्। स्थानीय जनप्रतिनिधि भने आगामी आर्थिक वर्षमा समस्या समाधान हुने दावी गर्छन्।
गाविस हुँदै नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि तत्कालीन अवस्थामा गाविसबाट टोयलेटको प्यानसिट, पाइपहरू, रिङहरू उपलब्ध गराइएको भन्ने कुरा बुझिएको छ। तर त्यो प्रयोगमा आउन सकेन। एउटा प्रयोगमा नआउनुको कारण चाहिँ त्यो पानीको समस्याले गर्दा पनि नआउन सकेको।
भुजेल गाउँको समस्या शौचालय मात्रै होइन, खानेपानीको पनि चरम अभाव छ। यातायात, शिक्षा, स्वास्थ्य लगायतका अन्य विकासका पूर्वाधारहरू पनि पुग्न सकेको छैन। गरिबीले गाँजेको भुजेल गाउँको चेतना स्तर निकै न्यून भए पनि सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीय निराश छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
सुनसरी उद्योग वाणिज्य संघको निर्वाचनमा दुईजना प्रतिस्पर्धी बीच चुनावी भिडन्त भइरहेको छ। नेकपाका तर्फबाट गिरिधारी सापकोटा र नेपाली कंग्रेसको तर्फबाट विजय श्रेष्ठको प्यानल चुनावी प्रतिस्पर्धामा छन्। 3 वर्ष कार्यकालका लागि उम्मेदवारी दिएका उम्मेद्वारहरू स्थानीय तह तथा संसदको निर्वाचन जस्तै गरी पार्टी विभाजित भएर निर्वाचनमा होमिएका हुन्।
तर अहिले यहाँ देखिएको अवस्था हेर्दाखेरि चाहिँ चुनावमा अब म त यहाँको भोटर त होइन, तर मैले यहाँ के देखिरहेको छु भनेदेखि राजनीतिक संरक्षक र अभिभावक त दुवै अध्यक्षका उम्मेदवारहरूलाई भएको देखिन्छ, जुन कालान्तरमा राम्रो विषय चाहिँ होइन।
दुवै उम्मेद्वारले व्यवसायका मुद्दा भन्दा पनि पार्टीको घोषणा पत्रमा उल्लेख भएका नाराहरू चुनावी सामग्रीमा समेटेका छन्। जातीय सिन्डिकेटका रूपमा हेरिएको संघको निर्वाचनमा पछिल्लो समय राजनीतिक रंग देखिनुले व्यवसायीहरूको मुद्दा भन्दा पनि राजनीतिक मुद्दामा केन्द्रित रहेको आरोप लाग्दै आएको छ।
नेवार सिन्डिकेट तोड्नुपर्छ, नेवार सिन्डिकेट तोड्नुपर्छ भनेर चाहिँ एउटा नारा बनाउनु भएको छ। उहाँहरूको मुद्दा राजनीतिक मुद्दा होइन रहेछ नि त। उहाँहरूले जुन मुद्दा उठाउँछ त्यसो गर्दाखेरि चाहिँ के छ भने एउटा वर्ग नेवारहरूको आधिपत्य कायम होस् भन्ने चाहँदो रहेछ, एउटा नेवारहरूको आधिपत्य तोड्नुपर्छ भन्ने चाहँदो रहेछ। त्यसले त के देखियो भने पार्टी नै त्यसमा जानु भनेको चाहिँ हाबी चाहिँ या वेट चाहिँ के अरे जातमै रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ।
कोशी पहाडी जिल्लाको मुख्य व्यापारिक केन्द्र रहेको धरानको व्यापार अहिले दक्षिणतर्फ सर्दै गएको छ। व्यापारिक साख जोगाउन नेतृत्वदायी भूमिका खेल्ने सँगै राजनीतिक मुद्दा केन्द्रित भएपछि व्यवसायीहरू चिन्तित भएका छन्। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। वन क्षेत्रमा घाइते तथा बिरामी भएका पशुपक्षीको उद्धारका लागि नेपालमै पहिलो पटक वन्यजन्तु एम्बुलेन्स ल्याइएको छ। नेपाल सरकारको भन्सार छुटमा राष्ट्रिय प्रकृति संरक्षण कोषले चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु एम्बुलेन्स ल्याएको हो।
निकुञ्ज तथा वन क्षेत्रका उपचार गर्नुपर्ने अवस्थामा रहेका वन्यजन्तुको उद्धार गर्नका लागि प्रयोग हुने एम्बुलेन्स 25 लाख रुपैयाँको लागतमा ल्याइएको हो। आवश्यकता अनुसार चिकित्सक तथा अक्सिजन सहितको एम्बुलेन्सले घाइते वन्यजन्तुलाई उपचारका लागि चितवन राष्ट्रिय निकुञ्जमा निर्माण गरिएको वन्यजन्तु अस्पतालमा ल्याउनेछ।
अक्सिजन राख्ने गरेको छ आवश्यकता अनुसार, जस्तो अक्सिजन चाहिन्छ भने लिएर जान्छौँ, नत्र भनेदेखि अक्सिजन नचाहिने अवस्थामा लगिजाँदैनौँ। अनि त्यसपछि अब यस केज छ, जनावरको ऊ हेरेर यसो केजहरू राख्ने गर्छौँ र अवस्था हेरेर लैजान्छौँ।
यसअघि सदर चिडियाखानामा वन्यजन्तु एम्बुलेन्स भए पनि त्यसलाई चिडियाखानाभन्दा बाहिरका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिएको छैन। चितवनमा ल्याइएको वन्यजन्तु एम्बुलेन्सलाई यहाँको वन क्षेत्रमा मात्रै नभएर कोशी टप्पुदेखि बर्दियासम्मका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिनेछ।
विभिन्न ठाउँमा घटनाहरू हुँदाखेरिमा त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै पठाएर रेस्क्यु गर्ने चाहिँ अवस्था छ। र अब कहिलेकाहीँ चाहिँ अब काहीँ चाहिँ बिरामी चाहिँ हाम्रो वन्यजन्तुहरू हुँदाखेरि पनि हाम्रो भेट टिमले पनि यही वन्य एम्बुलेन्सै प्रयोग गर्छ, गएर चाहिँ अब उपचार गरेर आउने हामीले चाहिँ यही नै प्रयोग गरिरहेको छ। त्यस्तै गरी यहाँ मात्रै संरक्षित क्षेत्र मात्रै नभएर संरक्षित बाहिर वन क्षेत्रमा पनि विभिन्न जिल्लाहरूमा त्यस्तो घटनाहरू भएको बेलामा चाहिँ यही साधनहरू प्रयोग गरेर चाहिँ हामीले रेस्क्यु गर्ने चाहिँ गरेका छौँ।
विभिन्न कारणले घाइते तथा बिरामी भएका वन्यजन्तुहरूको उपचारको अभावमा अकालमा नै मृत्यु हुने गरेको थियो। चितवनमा वन्यजन्तु एम्बुलेन्स आएपछि वन्यजन्तुको उपचार र संरक्षणमा थप टेवा पुग्ने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।
प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। लोकसेवा आयोगको सूचनामाथि सरकारले हस्तक्षेप नगर्ने रक्षामन्त्री पोखरेलको भनाई। आयोगको विज्ञापन तत्काल रद्द गर्न संसदीय समितिको निर्देशन। नवलपुरको भुजेल गाउँमा शौचालयको समस्या, स्थानीयहरू 45 वर्षदेखि वन जंगलमा शौच गर्न बाध्य। र घाइते वन्यजन्तुको उद्धारका लागि चितवनमा पहिलो पटक वन्यजन्तु एम्बुलेन्स सञ्चालनमा। घाइते वन्यजन्तुको चितवन निकुञ्जमा उपचार गरिने। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।